अब तपाईँहरू
ल बडा सेवा नमस्कार।
नमस्कार।
अनि लु भन्नु न, अब यो हाम्रो विजयपुर दरबार क्षेत्रमा आइपुग्यौँ। अब अहिले चाहिँ यो हाम्रो चाहिँ किराँतहरू सबैको हो। अनि यहाँ चाहिँ होइन लिम्बूहरूले चाहिँ होइन लिम्बूहरूको मात्रै हो, लिम्बुवान भूगोलको मात्रै हो भन्दैछन् होइन। तपाईँको विचारमा चाहिँ के छ?
होइन, वास्तविकमा हाम्रो युक्नेहाङ राजा थियो के काठमाडौँमा।
ए हजुर।
यस्तै विवादित हुनाको कारणले त्यो लिच्छवीले खसायो।
ए।
लिच्छवीहरू थियो, लिच्छवीले युक्नेहाङको मान्छे उता लगेर पद दिने के गरेपछि यो कमजोर भएपछि युक्नेहाङ काठमाडौँबाट भाग्नु पर्यो माथि बनेपा।
ए हजुर।
त्यति बेला को को गयो भने हायु, चेपाङ, यो ज्यापु युक्नेहाङभित्रै थियो। तर लिच्छवीले पद ठुल्ठुलो दिने भनेपछि फुट्टाएर कमजोर बनाएर हमला गरेर युक्नेहाङ हरायो के।
ए हजुर।
अब युक्नेहाङले बानेपामा बस्यो। बानेपामा पनि नजिक थियो, बाजी बस्थ्यो, जुजी बस्थ्यो। अनि बलियो भएर बसौँ भन्दाखेरि फेरि त्यहाँ युक्नेहाङ अब त्यो उँधो जानेले छुए के, दाजुभाइ झगडा भयो। खाम्सु सुहाङ कान्छा मान्छौँ हामी जेठा मान्दैनौँ भन्ने त्यहाँ अरू निक्ल्यो फेरि त्यो सुनारहरू के केहरू के। अनि झन् बलियो बनाएर लडाइँ गरेर ल्याउँला बदली गरौँला भनेर त भएन। त्यसो भए छुट्टौँ भनेर छुट्टो भाग लगायो के लिलिमाङले। लिलिमाङ नाम हो है, खाम्सु सुवाङ कान्छा आरुनदेखि पश्चिमतिर हो, आरुनदेखि पूर्व मेरो म भनेर उसले आफ्नो पक्ष लाग्नेहरू चाहिँ उठाएर ल्यायो। को को आयो भने लिलिमाङसँग हातपारे लहरङ, याखाई, याङपु, मेवाङ यिनीहरू आए। यिनीहरूले अहिले राई लेख्छ, लिम्बू लेख्नुपर्ने, म पनि आएको ल। अनि त्यसरी अब लिलिमाङ आयो त यिनीहरू लिम्बू लेख्नुपर्ने नि, यिनीहरू याखारै लेख्छ के लेख्छ है, उनीहरूको विचार हो। अनि त्यहाँदेखि उसले लेगुवामा आरुनको लेगुवामा राखेर त्यहाँ दरबार बनाए। तल गर्मी हुँदाखेरि माथि तक्लुङदङ अहिले खेवारले हाम्रो भन्छ तक्लुङदक भन्नेमा माथि सुदाप भनौँ न, त्यसले सुदापले सुसुदेन भन्थ्यो क्या लिम्बू भाषामा, त्यो अहिले सुदाप भयो। अनि त्यहाँ बस्दा बस्दा पाँचौँ पुस्ताको पछि लिलिमाङको, त्यो लिलिमाङले त त्यहाँ उसको नाम लिलिमाङ थियो नि त।
कति सालमा लिलिमाङ चाहिँ?
यो कलियुग हो 2200 वर्ष जाँदाखेरिको कुरो हो कलियुग।
मतलब मैले तपाईँले भन्नुपर्ने चाहिँ नि राईहरूले यो विजयपुर दाबी गर्नु मिल्छ कि मिल्दैन?
अब यो अहिले कथा सुनौँ न, सुन न, मिल्छ मिल्दैन त त्यसले बताउँछ नि त।
हजुर। ए हजुर।
अब खम्सोसँग उसको भाइ उता छोडिराखे अरुण पश्चिम भाग दिएर। त्यति बेला नै लिम्बू र खम्बुको के भाग भयो कि भएन?
ए ए ए ए।
खम्सोसँग खाममा राईको त भाग उता अरुण पश्चिम पर्यो नि त।
त्योभन्दा अगाडि चाहिँ मान्छे बस्दैन थियो लिलिमाङ आउनुभन्दा अगाडि?
अब थियो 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 थियो।
ए हजुर।
अनि अब त्यही कुराहरू सोध्नुहुन्छ र त थुप्रो लामो हुन्छ। अब त्यहाँ रोक्यो। यो मोरङहाङ थियो के, मोरङहाङ राजा थियो।
ए
अनि मोरङहाङको भाइ सुखसेन थियो, आर्मी कमान्डर। विराट राजा भन्ने सुन्छौँ नि, विराट राजामा यो खावस जातिहरू के अरे कोचे मेचेहरूको रहेछ। अनि त्यसले चाहिँ पहाडबाट आउने त्यो जडीबुटी बेच्ने यहाँ बजार थिएन, त्यो हरेचा पगली डुबी तल मात्रै थिएछ। त्यहाँ ट्याक्स त्यति बेला पनि शब्द ट्याक्स उठाउने थिएछ। मालभन्दा जगत ज्यादा त्यो उठाउँदाखेरि रिपोर्ट उहाँ मोरङ राजाकोमा पुऱ्यायो, काठमाडौँ मोरङ राज बस्थे। अनि जनताले त्यो रिपोर्ट पुऱ्याएपछि मोरङ राजाले सम्झायो, तिमीले जनता यसरी दुःख नदिए ज्यादा ठिक्कले भन्दाखेरि त्यही न्यु गएर लडाइँ भयो क्या। लडाइँ हुँदाखेरि उसको भाइ चाहिँ सुखसेन थियो, त्यो चाहिँ आर्मी कमान्डर लडाइँ पठाए। अब भाइले त्यो आर्मी कमान्डर जितेपछि भाइले रिपोर्ट दियो, लु दाजु तपाईँको जित भयो महाराज भन्दाखेरि जित भयो जित भयो, त्यसो भए मेरो तिमी भाइ हो, तिम्रो बलबुद्धिले सबैलाई जितेको, अब मेरो रायाले तिमी राया राजा बस्नु भनेर त्यति बेलै राया नियुक्त गर्यो क्या।
यो खम्बु र लिम्बू छुट्नुभन्दा पहिले 635 वर्ष पुगिसकेको थियो। कलियुग 1660मा हो, त्यसले बनाएर यहाँ राय भयो। अनि त्यसलाई राजा हुने रहेछ भनेर सबैले राई लेख्नु थाल्यो है। अनि 635 वर्ष पछाडि पो त लिलिमाङ र खम्सुसँग छुटेको छ। अनि त्यहाँ पनि प्रमाण भयो, भाइकै अंश उतै पर्यो पश्चिममै, अरुण पश्चिममै। अनि लिलिमाङले लेगुवामा बसाएर लिम्बुवान घोषित गरिदिए। त्यसभित्रमा अलिकति यो आठ राजाहरू पहिले थिए, उनीहरूसँग पनि अलिक लडाइँ पर्यो। लडाइँ परेपछि आठ राजा हारेपछि आठ राजाहरू सबै एक बनायो। एक बनाएपछि सबै लिम्बू भयो। पहिले त्योभन्दा पहिले लिम्बू थिएन यिनीहरू। लिलिमाङले मानेन लिम्बू खारिन्दौँ न है हामी, यति बुझ्नु है। त्यहाँ मिलाएर ली आबुवाङ लीले त्यो के अरे जितेको भनेर भन्ने लिम्बुवान भन्छ, होइन त्यसरी। त्यो पनि ठिकै छ, त्यो पनि त्यो लिबु घाङ हो। त्यो चाहिँ लिलिमाङको पनाती, पाँचौँ पुस्ताको पनाती चाहिँ लिबु घाङ भयो। लिबु घाङको पालामा राज्य प्रान्तीय माग्यो, जनताले प्रान्तीय माग्यो, अहिलेको प्रान्त माग्छौँ नि। अनि उसले सबै यो लोहोङसेन पनि बोलायो, सबै बोलाएर बस्यो, बैठक बसेर लु प्रान्तीय बाँडे। प्रान्तीय बाँडेपछि लिबुघाङले आठपारेले धनकुटामा दियो, लरङ याखा याङपु मेवाङले चाहिँ सङ्खुवासभामा दियो। र ऊ चाहिँ हाङस्यामलुङ भन्छ लिम्बू कुरामा, त्यो राजा छुट्टेको थियो त्यो सदामले अगाडि त्यो हाङस्यामलुङ गाडेर ऊ चाहिँ कुर्लेमा योग बनायो। उसको भाग चाहिँ कुर्लेमा योग बनायो। त्यो कुर्ले योग, बधे योग, चेगरा बुढीमरङ योग अनि साँगुरी योग पक्रिन्छ। त्यहाँदेखि साँगुरीमा बसेर सबै मधेसको कोचे मेचे सबैहरूको राजा नरेश राजा भएर नरेश राजा गरेर बस्यो त्यो लिबुघाङ भनेर लेखेको छ है। त्यसले गर्दा अब त्यति भएपछि लिम्बूको र राईको अधिकार पर्छ पर्दैन। अब राई त फेरि यहीँबाट उब्जियो फेरि शब्द 635 वर्ष पहिले है। त्यस कारणले म भन्छु कि इतिहास पढ नबाज, इतिहास पढ नबाज। अनि मान्छे त हामी एउटैको सन्तान हो नि त, बाबु त एउटै हो, यसरी आउँछ।
तर यहाँ दाबी गर्न मिल्यो मिलेन?
अब दाबी गर्न मिल्छ मिल्दैन, हामी किराँत मात्रै हो नि त, त्यति बेला त किराँत मात्रै थियौँ नि त।
होइन, अहिले यहाँ दाबी गर्न पाए पाएन?
पछिको त अधिकार ज्यादा देख्छु लिम्बूकै हो। अब भाइ पनि अब लिम्बूको भाइ नै हो ऊ पनि। अनि पछि पनि यिनीहरू के भएर आयो भने पृथ्वीनारायणले आक्रमण गर्दाखेरि उहाँहरू यता दाजुकोमै आयो, दाजुले शरण दिएकै हो। त्यो कति त यहाँ चाङपाङ लिम्बूहरू छ हाम्रो बुढीमरङमा। त त्यो चाङ्खो त बाठो त बाठो राईहरू चाङपाङ लेख्नु चाहिँ छोडेन छ। बुढीमरङमा तपाईँहरू जानुहोस्, चाङपाङ लिम्बूहरू छ अहिले पनि।
ए, साम्पाङ लिम्बू छ?
छ। पोहोर त वाडा अध्यक्ष पनि थियो।
ए लु, नयाँ कुरा सुन्यो।
हाम्रो सचिव पनि थियो। सामान्य राई बाठै हुन्छ क्या। अनि उताबाट खेदेर आएपछि त्यो छोडेन नि त। अनि मैले सोधेँ, त्यो वाडा अध्यक्ष मेरो भतिजा पर्छ, अनि कसरी भन्दा हाम्रो पुर्खाहरू भएकै थिएछ, अनि चाङपाङ चाहिँ हेडमा लेख्यो, तल चाहिँ लिम्बू लेख्यो, चाङपाङ ब्रेकेट लिम्बू छ अहिले बुढीमरङमा। पोहोरसम्म वाडा अध्यक्ष थियो, अहिले योभन्दा अगाडिसम्म। अनि यस्तो छ कि हामी राई लिम्बू यो भिन्नै थियौँ न। त्योभन्दा माथि गयौँ त तपाईँहरू किराँत लम्बा धर्मावलम्बी, हामी किराँती मात्रै हौँ नि त। तर यहाँ किराँत त छोडेर धेरै बिर्सेर किराँत होइन भन्नुमा लाग्यौँ हामी। त्यसले गर्दा विपत्ता होइन्छ क्या।
किराँत होइन, हामी याक्थुङ हौँ भन्छ त।
याक्थुङबा, अनि याक्थुङबाको बाबु चाहिँ को हो त? बाबु बेगरको खोसाबा भन्छ क्या लिम्बू कुरामा, होइन? बाबु बेगरको जन्माएकोले के भन्छ?
याक्थुङको बाउ चाहिँ किराँतै हो?
अनि याक्थुङबाको बाबु को हो? जानु पर्दैन? याक्थुङबाको बाबु। हाम्रो लिम्बूहरू बाठो भएर होइन, हामी त याक्थुङमा याक्पेमा बसेर याक्थुङबा भन्छ। यस्तो बदनामी क्या, अलि राम्रो गरोस् न।
किराँत त अनि ऊहरूले नाम दिएको भन्छ त।
के अरे?
किराँत त हामीलाई अरूले दिएको नाम हो भन्छ, होइन?
किराँत हाम्रो उहाँ हुनुहुन्छ गुरु, तपाईँहरूको किराँत मुन्धुमको त्यो हाम्रो वेदमा लेखेको छ त। यो पृथ्वीमा पहिले उत्पत्ति हुने सावा एक पङ्गेम्बा नै किराँत, त्यसको वंश मात्रै छौँ भनेर भन्छ नि। चाहे हात्ती होस्, चाहे गोरा होस्, चाहे कोही पनि होस्, मानवहरू सबै उसको वंश हो किराँतीको। त्यो माङले देउताले किराँत भन्ने हो नि त हामीले त, हो, त्यसले किराँती भन्थ्यो क्या। त्यसरी लेखेको छ हाम्रो वेदमा हेर्नु
किराँत भनेकोले गर्दा यहाँ सबै हाम्रो लिम्बुवानको भूगोलै सबैले हडप्न थाल्यो भन्छन् त।
होइन, हडप्नु पनि पाउँछ क्या त्यो अनुसार। हाम्रो त्यो हाम्रो किराँत धर्मको त्यो
त्यही भएर किराँत भन्ने शब्द हामी नलिने भन्छन्।
वेदको अनुसार त हात्ती पनि मै किराँत आएर किराँत हुँ भनेर आउनु पाउँछ, गोरा पनि आउनुपर्छ, किनभने त्यसरी लेखेको छ। संसारमा पहिले प्रकट हुने मानव उत्पत्ति हुने मुजिना ख्याउनाको छोरो नै किराँत हो। अनि मानव त त्यो मात्रै भयो नि त। त्यसले त्यसको सन्तान मात्रै भनेपछि त विश्व नै किराँत हो है। मैले भनेको होइन, त्यो हाम्रो मुन्धुमले बोलेको,
विश्व नै किराँत हो।
विश्व नै किराँत हो।
ए,
अनि पछि अनि कुटुम्ब खेल्नुको लागि थर बनाउँदै लानु परेन, मैले अघि भने है। कि त मुसलमान जस्तो कुटुम्ब खेल्नु पर्यो, आमाको दुध पिउने मात्रै बारेर मुसलमान त बिहे गर्छ नि त, न त थर बनाउनु पर्यो नि। अलिकति हेर्दा राम्रो छरितो होइन, सम्झी सम्झिने भन्नु पनि सुहाउने यो बनाएको हो, हामीले सबै बनाएको के त्यस कारण।
त्यो धेरै लामो भयो भिडियो।
ल तपाईँले काट्नु।
लु सेवारो।